दर्शकवृन्द नमस्ते। तपाई हाम्रो सामु कालीकोटबाट घटना आएको छ। सानो त्रिवेणी गाउँपालिका वडा नम्बर 2 मा बस्ने कालीकोट जिल्लाका भरतबहादुर बुढा अल्प आयुमै क्यान्सर जस्तो भयानक रोगसँग लड्नु परेको छ। 37 वर्षको अधवैसे उमेरमा नै क्यान्सर रोगसँग लडिरहेका भरतबहादुर बुढा पाटन हस्पिटलमा उपचार गराइरहेका छन्। उनको आर्थिक अवस्था निकै कमजोर भएकोले र उनीसँग भएको आर्थिक अवस्था सबै ध्वस्त भएको अवस्था अहिले रहेछ। उहाँलाई हामीले गएर भेट्दाखेरि 10 लाख रुपियाँ जति पैसा हामीसँग भएको र त्यो सबै सकिसकेकोले अब बाँकी सहयोगको लागि हामीले देश विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्नु बाहेक कुनै पनि विकल्प नरहेको कुरा हामीलाई जानकारी गराउनुभयो। उहाँहरूलाई काठमाडौँमा बस्ने र खानेदेखि लिएर उपचार गर्ने सम्मको समस्या छ। त्यो भएको कारणले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीहरूबाट धेरै सहयोगको अपेक्षा राख्नु भएको छ र उहाँले पुनर्जीवन नेपाली दाजुभाइ दिदीबहिनीहरूकै कारणले पाउँछु भन्ने कुरामा विश्वस्त भएर ब्लड क्यान्सर जस्तो भयावह रोगसँग पाटन हस्पिटलमा लडिरहनु भएको छ। यहाँहरूले धेरै धेरै सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि राख्नु भएको छ।
मेरो छोरा अहिले 1.5 महिना भइसक्यो पाटन हस्पिटलमा भर्ना लिएको। ब्लड क्यान्सर भएर नेपालमा उपचार गर्दाखेरि 50 लाख जति नेपाली लाग्छ भने, अनि यसकै लागि म सबैसँग त्यस्तै अलिकति अनुरोध गर्छु। अनि सबैले अलिकति अलिकति थोरै थोरै भन्दै ठुलो सहारा हुन्छ। त्यसैको लागि म सबैसँग हात बिन्ती जोडिरहेको छु। सबैले दाजुभाइ दिदीबहिनी सबैसँग हात बिन्ती जोडिरहेछौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भन्ने एकदम ठुलो आशामा छु। जसरी पनि मेरो छोरा बचाइदिनुहोस्।
ब्लड क्यान्सर जस्तो जटिल रोगसँग लडिरहनुभएका भरतबहादुर बुढालाई यहाँहरूको एक सेयरकै कारणले ठुलो राहत स्वरूप आर्थिक सङ्कलन हुने कुरामा योगदान पुग्न सक्छ। त्यसैले म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सक्नुहुन्छ यहाँले आफ्नो आर्थिक सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने यो भिडियोलाई सेयर गरेर पनि यहाँले सहयोग गरिदिन सक्नुहुन्छ। उहाँको जीवन पाटन अस्पतालमा जीवन र मरणसँग उहाँ लडिरहनु भएको छ। यहाँको सहयोगले उहाँले फेरि पुनर्जीवन पाउने सम्भावना पनि छ। त्यसैले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो भिडियो सेयर गरेर धेरै नेपाली सहयोगी मनहरूको माझमा पुर्याइदिनको लागि पनि अनुरोध गर्दछु।